यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी अग्रजहरू र उपस्थित आम माडीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा म यस माडी नगरपालिकाको नगर प्रमुख प्रेम पौडेल उज्जवलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै नै यो कार्यक्रम आवश्यक पनि थियो र गर्नुपर्ने पनि थियो। हामीले नगरपालिकाबाट पनि यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा सञ्चालन गरिरहेका छौँ। लोकसेवा आयोगको कार्यक्रमहरू गरिरहेका छौँ, शिक्षक सेवा आयोग सम्बन्धी तालिमहरू पनि गरिरहेका छौँ र यो किसिमको कार्यक्रम पनि हाम्रो अहिले रातो किताबमा परिसकेको छ। विशेष गरी हामीले जनप्रतिनिधिहरूलाई यो कार्यक्रमहरू राखेका छौँ र पक्कै पनि यो कार्यक्रमले लाभ लिनुहुनेछ। यो कार्यक्रमबाट तपाईँहरूले धेरै कुरा सिक्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गर्न चाहन्छु। म थोरै माडीको विषयमा धेरैले चासो राख्नुहुन्छ। माडीवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले माया पनि गर्नुहुन्छ, हामीलाई गाली पनि गर्नुहुन्छ, सामाजिक सञ्जालमा टिका टिप्पणी पनि गर्नुहुन्छ। यसलाई मैले सकारात्मक रूपले लिएको छु। पछिल्लो समय माडीमा विभिन्न किसिमकाहरू आफआफ्नो तर्क वितर्कहरू भइरहँदा हामीले के गर्यो भन्ने कुराहरू म थोरै प्रश्न पार्न चाहन्छु। हाम्रो पार्टी नेपाल प्रेम दल चुनाव चिन्ह पानको पात 2079 सालमा भारी मतका साथ म नगर प्रमुखमा विजय भएको हो र 2079 सालदेखि 2082 सालसम्म हामीले के गर्यौँ भन्ने कुरामा थोरै प्रश्न पार्न चाहन्छु। सुरुवातमा तपाईँहरूलाई थाहै छ, 2072 साल 73 सालमा आजभन्दा 10 वर्ष अगाडि माडीमा बिजुली बत्ती थिएन, पानीको समस्या थियो, माडीलाई विकट भनेर चिनिन्थ्यो। तर आज माडी विकट भनेर चिनिन छोडिएको छ। आज माडीका हरेक गाउँघरमा बिजुली बत्ती बलेका छन्। माडी नगरपालिका वडा नम्बर 1 पाण्डव नगरदेखि माडी नगरपालिका वडा नम्बर 9 हनुमान झुलासम्म पुग्न नसके पनि अलिक ओरसम्म त पुगेकै छ। माडीको बगैँसम्म हामी बिजुली बत्ती पुर्याउन सफल भएका छौँ र माडीका हरेक घरहरूमा हिजो हेर्नुहोस्, हिजो पङ्खाको हावा खाएर बस्नु परिकल्पना पनि गरि नसकेको अवस्था थियो भने आज हरेकका घरमा एसी जोडिएका छन्, हरेकको घरमा फ्रिजहरू छन् र वातानुकूलित कोठाहरू छन्। आज हरेक कार्यक्रमका सभा हलहरू हेर्नुहोस्, हरेकका एसी सहितको कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। र यो पछिल्लो समय माडी नगरपालिका माडीमा मात्र 2 घन्टा बिजुली अवरुद्ध हुने हो भने आज माडीवासीहरू आन्दोलित हुनुहुन्छ। यो खुसी पनि लाग्छ मलाई, किनभने 2 घन्टा बिजुली अवरुद्ध हुँदाखेरि आन्दोलन गर्नुको कारण के भने अब माडीवासीहरूको बानी बिग्रिसक्यो, माडीमा निरन्तर बिजुली आइरहन पर्छ भन्ने किसिमको अनुभूति भइसक्यो र उहाँहरूको अपेक्षा पनि छ। हिजो 8 घन्टा, हिजो 18 घन्टा लोड सेडिङ हुँदा पनि सहेकै हो हामी माडीवासी। निकुञ्जमा भूमिगत केबल बिग्रिरहँदाखेरि 3 दिनसम्म 1 महिनासम्म बिजुली अवरुद्ध पनि हामी सहेर बसिरहेको भने आज गर्मीको समयमा चनौली वितरकहरूले एउटा सूचना जारी गर्दै गर्दाखेरि 2 घन्टा बिजुली अवरुद्ध हुने सूचना हुँदा हामी आन्दोलन भएर सामाजिक सञ्जालमा लेख्छौँ भने त्यो एउटा सकारात्मक पक्ष पनि मैले लिएको छु। किनभने हामी अब माडीवासीले विद्युत नियमित रहिरहन पर्छ भन्ने कुराहरू भइसकेको छ। म थोरै टुङ्ग्याउन चाहन्छु। अब अर्को कुरो, माडीमा कालोपत्रीहरू भइरहेको छ। माडीका हरेक भित्री बाटोहरूमा कालोपत्री भइसकेका छन्। माडी नगरपालिकाको बेरुजु पनि गत आर्थिक वर्षभन्दा अहिले धेरै सुधार भइसकेको छ। माडीमा लगानीको वातावरण सिर्जना भइरहेको छ। माडीमा 1 करोडको स्केटअपदेखि लिएर आधा करोड बराबरको स्विमिङ पुलहरू सञ्चालन भइरहेको छ। अर्को त्यस्तै माडीमा फिल्म हल सहितको करिब 3 करोडभन्दा माथिको माटहरू सञ्चालन भइरहेको छ। माडीमा युवाहरू अब केही गर्नुपर्छ भनेर लागिरहेका छन्। माडीमा भविष्य देखेर जागिरदेखि लिएर अघि भर्खर मेरो बुहारी पनि हुनुहुन्छ इन्दिरा महतोज्यू, उहाँले के भन्नुभयो भने माडीको बगौडा अस्पतालमा अहिले पछिल्लो समयमा थेरापी गर्न के अरे थाइरोइडको चेक गर्न जाँदाखेरि अहिले 1 हप्ता कुर्नु पर्थ्यो भने अहिले 1 घन्टामै रिपोर्ट आइरहेको छ भन्ने कुरा गर्नुभएको छ। त्यस्तै माडीको बगौडा अस्पताल प्रादेशिक अस्पताल भइसकेको छ। पुलहरू पहिला माडीमा गाडा तरेर जानु पर्थेन, 12वटा मध्ये 11वटा पुल सम्पन्न भइसकेको छ। त्यसकारण माडी विकास भइसकेको छ। माडी सम्भावनाको दृष्टिकोणले पनि अझै छ, हामीले धेरै कुरा गर्न छ। र म थोरै अबको 5 वर्षपछि 84मा हामी के गर्छौँ भनेर म 3टा कुरा मात्र राख्न चाहन्छु। अबको हाम्रो योजना भनेको 5वटा छ। माडीमा सेतो माडी अभियान चलिरहेको छ, सेतो माडी अभियानलाई सम्पन्न गर्ने। त्यसपछि अर्को छ माडीलाई अर्ग्यानिक माडी बनाउने, माडीलाई विषादीयुक्त अर्ग्यानिक माडी, माडी कृषिको भूमि भएकोले अर्ग्यानिक माडी बनाउने हाम्रो अभियान रहेको छ। अर्को हामी माडीलाई सौर्य माडीको परिकल्पना गरिरहेका छौँ। बिजुली बत्तीको विकल्पमा वैकल्पिक ऊर्जाको स्रोतको व्यवस्थापन गर्नको लागि सौर्य ऊर्जाको स्रोतलाई प्रोत्साहन गर्ने र माडीका हरेक घरमा सौर्य ज्वाला, सौर्य ऊर्जाहरूको प्रयोग गर्ने, सोलर सिस्टम भयो भने बिजुलीको खपत कम हुन सक्छ। त्यसै गरी सिमरा सिसौ परियोजना, अब माडीको विकासमा अन्तिम कोसेढुङ्गा भनेको माडीको सिमरालाई सौरासँग जोड्ने। त्यसले गर्दा के हुन्छ भने आन्तरिक तथा बाह्य पर्यटकहरू सोझो सौराका पर्यटकहरू सोझो माडीमा आउनको लागि माडीको सिमरामा चिया खाने, माडीको हरेक ठाउँहरू घुम्ने र सौरा स्वाट्ट जाने। त्यसकारण अहिले यता 9 किलोमिटर छ भने 3 किलोमिटर बाटो छुट्टिन सक्छ। त्यसले गर्दाखेरि सौरासँग कनेक्सन गरियो भने देशको मुटु सौरा हो, आन्तरिक पर्यटकको गन्तव्य भन्ने त्यहाँका पर्यटकहरू तान्नको लागि डाइरेक्ट कनेक्सन हुन सक्छ भने अर्को हाम्रो रहेको छ माडीको बनकट्टादेखि बगै घेराबार। माडीमा विभिन्न किसिमकाहरू गुनासो आइरहेका छन्। बनकट्टाबाट बगैसम्म हाम्रो रिउ करिडोरको सपना सम्पन्न हुन गाह्रै देखेँ मैले, किनभने यो राष्ट्रिय गौरवको योजनामै सबैभन्दा कठिन भएको कारणले बनकट्टादेखि बगैसम्म फलामको घेराबार, त्यसले गर्दा के हुन्छ भने हामीले इलेक्ट्रिक सर्ट डिसी करेन्ट छोडेर निकुञ्जका जनावरहरूलाई हुत्याउन पनि सहज हुन्छ। घेराबारले निकुञ्जका जनावर पनि आउँदैनन् र माडीको विकासको लागि यो एकदम कोसेढुङ्गा साबित हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। यसमा थोरै केही जिज्ञासा छ भने दुईजनाले, बढीमा दुई तिनजनाले सोधिदिनु होला, हामीसँग समय कम छ।